गायक गायिकाहरू पनि हाम्रो
मित्रहरू, यसै गरी आज।
हेलो ब्रदर, हेर म चाहिँ डान्स गर्न लागेको। फुल डान्स हेर्नु होला।
कसलाई बोलाउँछ गीत गाउन?
पारी छ कम्पनी सहर के के कुरा।
नाम चाहिँ रातो रानी फुले चाहिँ।
जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन। साथै चितवन मात्र नभई।
पक्कै पनि धेरै यत्तिकै गाउँछ है त। अब मेरो मन यति त छैन यति भएको छ।
लागि सुरक्षा दिएर खटिने हुने सुरक्षाकर्मीज्यूहरू, यसै गरी यस टोल विकास संस्थाको कार्यक्रम भव्य र सभ्य रूपमा सफल बनाउनको लागि यस टोल विकासको हरेक कार्यक्रममा जुन पनि समयमा साथ सहयोग दिएर यस टोललाई चाहिँ एउटा नमुना टोल बनाउनको लागि कम्मर कसेर लागु पर्नु हुने यस टोल विकास संस्थाका सम्पूर्ण यस टोल विकास संस्थामा बसोबास गर्ने हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनीहरूमा स्वीकार्नुहोस्। यस लालीगुराँस टोल विकास को तर्फबाट र मेरो व्यक्तिगत तर्फ म तीर्थकुमारी विकको तर्फबाट यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आज यो जुन हामीले कार्यक्रम आयोजना गरेका छौँ विविध कारण।
धन्यवाद सम्पूर्णमा। समय सुरु। धन्यवाद। त्यस्तै गरी आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि कति पनि ढिला नगरिकन हाम्रा यस कार्यक्रमका सभापति साथै प्रमुख अतिथि उद्घाटन कार्यक्रममा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहे। कृपया जोरदार तालीले यस कार्यक्रमको उद्घाटनको शोभा बढाइदिनु हुनको लागि सम्पूर्ण उपस्थित सबैजनामा हार्दिक अनुरोध गर्न चाहे। आजको
भएको त्यसै गरी हरितालिकाको तीज थुप्रै गाइसक्नु भएको अर्को लोकप्रिय गायककार हुनुहुन्छ निरु खड्काजी पनि हामी माझ आउँदै हुनुहुन्छ। त्यसै गरी लोकप्रिय दोहोरी गायककार कृष्ण अधिकारीज्यू पनि हामी माझ आउँदै हुनुहुन्छ र हामी उहाँहरू सँगसँगै हामीसँग स्थानीय कलाकार योगेश राणा मगर, प्रकाश सिके, अनिस भट्ट, सन्देश घिमिरेज्यू पनि हामी उहाँहरू सँगसँगै हुनुहुन्छ। र यो सँगसँगै नाच्न र गाउन हजुरहरू कोही इच्छुक हुनुहुन्छ भने हामीसँग नाम पनि टिपाउन सक्नुहुन्छ भन्दै
ए दिनी बहिनी,
हेलो ब्रदर, हेर म चाहिँ डान्स गर्न लागेको। हाम्रो फुल डान्स हेर्नु होला।
भाइहरूको लागि ऱ्यापर पनि हामी माझ आउँदै हुनुहुन्छ भन्ने पनि कुरा जानकारी गराउन चाहन्छु।
ल ल ल ल।
Entertaining the nation.
कस्तो लाग्यो हजुरको गाउँको चेली बहिनीको नृत्य? हामीलाई चाहिँ एकदम मजा आयो है। लालीगुराँस टोलमा केही न केही चाहिँ छ के। धेरै धेरै धन्यवाद विपना, सिसम, विमला र अञ्जली एकदमै आकर्षण नृत्य देखाएर बिदा हुनुभएको छ। अब नृत्य हेर्ने कि गीत सुन्ने? कसलाई बोलाउँछ गीत गाउन?
असारे महिनामा पानी पर रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचाङले रुँदै भरर। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। मनै बराल्ने न्याउलको बोली, यही बेला मैचाङ के गर्दै होलिन्, पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दी हो कहिले रुँदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। छङछङै बग्ने खरे खोला, अब त छोरो कुद्ने बोला, दिनभरि खेल्दो हो मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो खै बाबा भनेर, खै बाबा भनेर। असारे महिनामा पानी पर रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचाङले रुँदै भरर। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। धन्यवाद। यो गीतको नाम चाहिँ रातो रानी फुले चाहिँ। अलि माइक चाहिँ एउटा ठाउँमा स्ट्यान्ड। रातो रानी फुले झै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ।
सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। लालीगुराँस बनैभरि बनै रमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो। म त आए नौ डाँडा काटेर, कान्छी तिमीलाई मोटरमा राखेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। रातो रानी फुले झै साँझमा, रातो रानी फुले झै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। धन्यवाद।
भएको छ। एकपटक फेरि जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन, साथै मायाको चिनोले सम्मान गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभापति तथा प्रमुख अतिथिज्यूलाई पनि मायाको चिनो दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गर्नुहोला। उहाँलाई सम्मान गर्दै गर्दा गायन क्षेत्रमा उहाँले गर्नुभएको जुन योगदान, जुन लामो समयदेखिबाट गर्नुभएको मेहनतको फल हो यो। हाम्रो चितवन मात्र नभई धादिङ जिल्ला, विभिन्न जिल्लाहरूमा छरेर बस्नुभएका चेपाङ समुदायबाट उहाँ प्रतिनिधित्व गरेर राष्ट्रिय स्तरमा आफ्नो नाम प्रख्यात राख्न सफल हुनुभएको छ। धेरै धेरै धन्यवाद आदरणीय सन्दीप चेपाङज्यू। यति भन्दै म उहाँको आफ्नो प्रस्तुतिको लागि माइक्रोफोन हस्तान्तरण गर्दै अबको यस स्टेज आदरणीय बहुचर्चित लोकप्रिय कलाकार सन्दीप चेपाङज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। निकै नै मिठो कार्यक्रम सञ्चालक सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी श्री हरियाली टोल विकास संस्थाका सम्पूर्ण अतिथिहरूलाई शिर निहुरिँदै नमन गर्न चाहन्छु। विशेष गरी त मेरो साथी, निकै नै प्यारो साथी, धेरै वर्ष पहिलेदेखि नै सँगै सहकार्य गर्दै धेरै ठाउँमा सँगै गीत गाउँदै हिँडेका सन्देश घिमिरलाई विशेष धन्यवाद दिन चाहन्छु। यो स्थानसम्म सम्झेर बोलाइदिनु भएको छ। यहाँका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबा सामु आफ्नो प्रस्तुति दिने मौका पाएको छु आज सन्देश साथीकै कारणले गर्दा। त्यसै गरी यहाँ आउनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई हृदयदेखि नै धन्यवाद।
हे मेरो मन यति त छैन, यति त छैन, रुँदा दिल बुझाउने कोही छैन, घरै मुनि सल्लेरीको वन, काट्नु दुःख काटियो जीवनमा, भइगयो अब नदुखाइदेऊ मन। धन्यवाद। अब चाहिँ हेबरै ल सबैजनाले सुनेर साथ दिनुहोला सबैजनाले। त्यसपछि नचाउने छु। हे बरै दसी धारा पुनरोए आमा, दसी धारा पुनरोए आमा, बासी पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यौ नि भावीले कर्मलीला थैमालो हजुर। हे बरै दसी धारा पुनरोए आमा, दसी धारा पुनरोए आमा, बासी पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यौ नि भावीले कर्मलीला थैमालो हजुर। हे बरै बाबाले सोध्लान् नि खै छोरा भन्लान्, राणाजी तै छ भन्दिए, राणाजी तै छ भन्दिए, आमाले सोध्लिन् नि खोइ छोरा भन्ले, राजाई खुल्यो भन्दिए, राजाई खुल्यो भन्दिए, दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, अंशै बढ्यो भन्दिए, अंशै बढ्यो भन्दिए, भाउजूले सोध्लिन् नि खोइ देवर भन्ले, खसी काट भन्दिए, खसी काट भन्दिए, दिदीले सोध्लिन् नि खोइ भाइ भन्ले, माइती घट्यो छैन। सिरापो स्वामी स्वर्गी हुँदा, सिरापो स्वामी स्वर्गी हुँदा घर बस्नेलाई थाहा छैन, घर बस्नेलाई थाहा छैन। सिसै काट्यो गोलीले रानामा परे मोरी छन् लाउरी। बाबा रुन्छ वर्ष दिन आमा जोगै भरि लौ हजुर। बाबा रुन्छ वर्ष दिन आमा जोगै भरि लौ हजुर। बाबा रुन्छ वर्ष दिन आमा जोगै भरि लौ हजुर। मरिजाने यो हाम्रो चोला फेरि भेट होला या नहोला फुल्यो बामरी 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 म भोलि गइहाल्छु।
मारी, म भोलि गइहाल्छु बसेर मारी। ल सबैजना नाचिदिनु होला नि त। ल।
तिन पानी भनेर, सानाले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, सानाले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, तातो पानी तिन पानी भनेर। छुट्ने छैन माया लाएपछि, छोडी जानै मनै छैन यो ठाउँ आएपछि। पनि छुट्ने छैन माया लाएपछि, छोडी जानै मनै छैन यो ठाउँ आएपछि। सानाले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, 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 तातो पानी तिन पानी भनेर, तातो पानी तिन पानी भनेर, तातो पानी तिन पानी भनेर। कस्तो लाग्यो? राम्रो लाग्यो भने सबैजनाले ताली बजाइदिनु त। धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यति धेरै माया पाइरहेको छु। म पनि यही चितवनकै ठिटो, शक्तिखोरको ठिटो, सिद्धिको ठिटो, एउटा डाँडामा हुर्केको ठिटो, एउटा गाउँमा हुर्किएको कुटो कोदालो गर्दै हुर्केको ठिटो, पक्कै पनि सङ्घर्ष गर्दै यो ठाउँसम्म आइपुगेको छु। अझै पनि यो चितवनवासीले पक्कै पनि माया गर्नुहुनेछ, यो रत्ननगरवासीले धेरै माया गर्नुहुनेछ। यो माया साथ सपोर्टले गर्दा नै त म यो ठाउँमा आइपुगेको। पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सपोर्ट मायाको लागि। अब मेरो माया बसेको गाउँमा, मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा। ल अझै बाँकी नै छ है, अझै म भन्दा अग्रज अग्रजहरूले गाउन बाँकी नै छ। यो त सुरुवात, न भोक न तिर्खा हो कि होइन हजुर? ल अब नाच्नुपर्छ। ल अलि लाउड गर्नु त ल अलि। यहाँ छ भने नजरले बताछ, मेरो माया खै कुन्नी कता छ। अनि यो नजर बताछ, मेरो माया खै कुन्नी कता छ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको गाउँमा बत्ती नै पर्दैन त्यो त आगती बाल्नै पर्दैन त्यो। एउटै कुरा सोध्नु छ सानुलाई, मेरो माया किन मारेको? एउटै कुरा सोध्नु छ उनीलाई, मेरो माया किन मारेको? ल पक्कै पनि अर्को पल्ट कुनै कार्यक्रममा भेट हुनेछ, पक्कै पनि देख्नुहुनेछ, इन्द्रेणी पक्कै हेर्नुहुनेछ, इन्द्रेणीतिर इन्द्रेणी कार्यक्रम हेर्नुहुन्छ पक्कै पनि। इन्द्रेणीमा म लाइभ दोहोरी लिएर विभिन्न एकल गीतहरू लिएर आइरहेको हुन्छु। पक्कै पनि सबैजनाले सन्दीप चेपाङ युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु है त। ल एकचोटि सबैजनाले ताली बजाइदिनु। ल धन्यवाद, धन्यवाद, धेरै धन्यवाद दिन चाहन्छु यति धेरै मायाको लागि। अहिलेको बसाइमा म माइक्रोफोन सञ्चालित।
चरी बगाल कहाँ जान्छौ रानी चरी बगाल, भगवानलाई भेटन नि बरीलाई भगवानलाई भेटन, भगवानलाई भेटन अनि बरीलाई भगवानलाई भेटन, भगवानलाई भेटन के के पाउ चाहिन्छ, भगवानलाई भेट चाहिन्छ, यति खबर ल्याइदिए नि बरीलाई, यति खबर ल्याइदिए, यति खबर दिए नि बरीलाई, यति खबर ल्याइदिए। एकुमा चाहिन्छ श्रीखण्ड चन्दन, एकुमा चाहिन्छ श्रीखण्ड चन्दन, दोसरी बेलपत्र नि बरीलाई, दोसरी बेलपत्र, दोसरी बेलपत्र नि बरीलाई, दोसरी बेलपत्र। धन्यवाद।
धेरै धेरै धन्यवाद आमालाई, आफ्नो गायन सुनाउनु भएको छ। त्यस्तै गरी आफ्नो नृत्य देखाउनको लागि कृपया भाइ बहिनीलाई अगाडि बोलाउन चाहन्छु।
Sleep in, 'cause I got something to prove. I gotta take what I hate and finally make a move. I think of you and all the shit you don't do.
गीतमा नाच्नुपर्छ है आज। अब तपाईँ सुवेदी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र अहिले यो वर्ष चाहिँ पशुपति शर्मा दाजु र मेरो आवाजमा चाहिँ मुरलीको धुन भन्ने गीत आएको छ। यहाँहरूले गएर हेर्न सक्नुहुनेछ। उक्त गीतमा चाहिँ अभिषेक खड्का, नारायणी खत्री र म स्वयं आफै र हाम्रो कैलाश कठायतले चाहिँ अभिनय गरेका छौँ। यहाँहरूलाई यदि हेर्न मन छ भने, यदि निरु खड्कालाई माया गर्नुहुन्छ भने पक्कै पनि आज गएर चाहिँ निरु सुवेदी युट्युब च्यानल सर्च गरेर हेर्न सक्नुहुन्छ। अब अर्को गीतमा यहाँहरूलाई फेरि पनि नचाउने छु है, समय छैन, त्यो कारणले गर्दाखेरि अब अर्को गीतमा नाच्ने है त।
लगातार होइन।
अघि र अहिले दुईटा मेरो गीतमा नाच्नुभयो।
जो जो नाच्नुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद छ। र समय त्यति नभएको कारणले गर्दा मैले छोटो छोटो गाउन लागिरहेको छु। अब अहिले चाहिँ म पशुपति दाजुको आदरणीय दाईको गीतमा चाहिँ म हिँडेँ अमेरिका मेरी भुपू माया धुरु धुरु भन्ने ट्र्याक 3 नम्बरमा छ, यस्टरडे भन्दा तल, त्यसमा चाहिँ बजाइदिनु होला है त। ल सबैजना नाच्नुपर्छ है त। खै नाच्नु नभएको कारणले मलाई जाँगरै लागेन हो गाउनलाई। नाचेर पसिना बगाउनु पर्छ कि हेल्दी भइन्छ है त। ल आउनुहोस् आमा, आउनुहोस्। नाच्ने मन गरेन, मूर्ति मन परेन, म अब अर्को साल झरेन। यो ठाउँमा के म हिँडेँ अमेरिका मेरी फुपू माया धुर धुर, म हिँडेँ अमेरिका मेरी फुपू माया धुर धुर, म हिँडेँ अमेरिका मेरी फुपू माया धुर धुर। नाच्यौ? म चाहिँ नाच्यो भने हाम्रो आमाहरू चाहिँ त्यहाँ बसिरहनु भएको छ, एकैछिन भने नाच्न आउनुहोस् न अघि है। हजुरहरू नाच्दै नाच्नुहुन्न, म चाहिँ गाएको गाई मात्रै भएँ कि मैले गाएको मन नपरेर हो कि जस्तो पनि लागिरहेछ। होला होला, यहाँ दुई चारजना दिदी बहिनीहरू चाहिँ नाच्नु भएको छ, पछाडि चाहिँ सबैजनालाई गीत मन नपरेको हो कि जस्तो फिल भइरहेछ कि मलाई। अब म गाउँ कि छोडौँ त यत्तिकै, खै कोही नाच्नु भएन, ताली पनि आएन।
ल के गीत गाउने भन्नुहोस् त? बहिनीले तिजको लहरा आयो भरिलाई गाउने रे। अब यो गीत त हामीले एकदम धेरै सुनिराखेको गीत हो नि त होइन? के गीत गाउने ल भन्नुहोस् त? तिजको गीत गाउने कि दोहोरी गीत गाउने? हो नि है, अब दसैँ त आउनै बाँकी छ। ठिकै छ, दसैँको कुरा निकाल्नुभयो। यहाँहरू सबैजनालाई अग्रिम शुभकामना छ दसैँको पनि। हाम्रो दसैँमा भेट हुँदैन, त्यो कारणले दसैँको कुरा निकाल्नुभयो, अग्रिम शुभकामना छ है त। त्यो मोबाइल एकैछिन अर्को ट्र्याक एउटा म लास्ट एउटा गीत गाइदिन्छु, गाउँछु, एउटा गीत गाउँछु यहाँहरूलाई चाहिँ।
हो। ए होइन होइन, मैले त्यतिकै सोधिहालेँ। रमाइलो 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 नि। है,
बिस्तारै हुन्छ होइन,
सबै बिस्तारै हुन्छ। सुरज यार, चिन्ता नगर न तिमी यार, एकैचोटि स्पिड हुँदैन नि त, जे पनि आरामले होइन, त्यो हो नि त।
बिस्तारै।